यता विमल गुरुङको कुरा, आज सबैजनाले अन्धाधुन्दामा रङ्ग न ढङ्ग अत पत केही छैन, कपी पेस्ट न्युज चलायो। गोजामुमोको सभासदले राजीनामा दियो, स्वागत भनेर। विमल गुरुङ होइन, 2022मा आमरण अनसन बसेको जीटीए चुनाव हुनु हुँदैन भनेर। अनि जुन व्यक्ति चाहिँ आमरण अनसन बस्यो, यता चाहिँ फेरि आमरण अनसन बस्दा बस्दा यता 45वटा समष्टिमा चाहिँ स्वतन्त्र क्यान्डिडेटहरू खडा गरेको, जित्नु पो एकजनाले जित्यो त। कस्तो चरित्र हो त? जीटीएकै विरोध गरेर आमरण अनसन बस्यो, यता चाहिँ फेरि आफ्नो 45 जनाको इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू एकदम सेट रेडी। अनि आज जुन सभासद सुरज राईले चाहिँ राजीनामा दियो, उसकै पार्टी प्रेसिडेन्टले चाहिँ जीटीएको विरोध गरेको। कस्तो दोहोरो चरित्र। यता उब्रेको सबैजना, चाहे गोरामुमो होस्, चाहे आइजिजिएफ होस्, कसरी भुलिन सक्छ? प्रत्येक व्यक्तिले 17को आन्दोलन बिथोलेको भुल्यो, चिठी लेखेको भुल्यो, सबैजना भागीदारी छ 17को आन्दोलन बिथोल्नु, 11मा व्यवस्था थाप्नु, 88मा व्यवस्था थाप्नु। अनि मान्छेहरूले नि यिनीहरूलाई मौका दिँदो रहेछ फेरि, यिनीहरूकै पछाडि कुकुरले पुच्छर हल्लाउँदै कुदेको जस्तो भन सबैजना के हो भन? लाज सरम भन्ने केही छैन। यिनीहरू फेरि पहाडको विकल्प, पहाडको अभिभावक भन्छ भन। ध्यानपूर्वक सुन्नुहोस्, कोही हुँदैन, न गोरामुमो, न गोजामुमो, न आइजिजिएफ, न भागो प्रमो, न क्रामाक्पा। अरे नयाँहरूलाई मौका दिनुहोस् न। यो तपाईँहरूको अभिभावक भनाउँदाहरूले नि गोर्खाल्यान्ड चाहिँ संवैधानिक अन्तर्भुक्त भनेर केन्द्रमा आवाज उठाओस् त। यिनीहरूको गाँडामा दम छ भने सक्छ? सक्दैन यिनीहरूले उठाउनु। अनि संवैधानिक व्यवस्था बेस्ट अफ the best भन्छ नामर्दहरू। के राजनीति गरेको यस्तो हो भने? यता आइजिजिएफ खालि करप्सनको कुरा गर्छ। आइजिजिएफ पनि त जीटीएको विपक्षी भएर बसेको थियो होइन? गोर्खाल्यान्डको प्रस्ताव त्यहाँ छ भनेर थाहा छैन उहाँहरूलाई, अगाडि बढाउनु सक्दैन। गोर्खाल्यान्ड त मनमा छ नि भन्छ। के गर्नु मनमा भएर? कार्य पो गर्नु पर्यो त। यता गोरामुमो हेऱ्यो भने कतिखेप भन्नु, गोरामुमोले full and final settlement dropping of Gorkhaland भनेको छ 88 सालमा मात्र होइन, 2005 सालको खेसरामा पनि। हेर्दैन खेसरा, 2005 सालको खेसरामा ड्रपिङ अफ गोर्खाल्यान्ड पछि के लेखेको छ थाहा छ? यो छैटौँ अनुसूची बाद केही एन्टरटेन हुँदैन, केही दिन्न भनेको छ सरकारले। अनि यिनीहरू पार्टीमा पार्टी रहेन, यिनीहरू जनजाति सङ्गठनमा परिणत भइसक्यो। किन? यिनीहरूले खालि जनजातिको लागि मात्र काम गर्छ। छैटौँ अनुसूची जनजातिको लागि हो नि त, गोर्खा जातिको लागि होइन। यति भिन्नता बुझ्दैन? यदि गोर्खा जाति सबै जनजाति भयो भने चाहिँ हो रहेछ है, गोर्खा जातिको लागि भन्नु, जनजातिको लागि हो। पढ्नु पर्छ, दस्तावेज हेर्नु पर्छ। नेताले जे भन्यो त्यही सही। राजनीति गर्छ, सठिकसँगले गर्नुपर्छ, नभए भन्दैछु त म, सन्यास लिनुपर्छ। यो गद्दी छाडाहरूले चाहिँ गद्दी छाडेर सत्ता बचाउनु, लालकोठीको कुर्सीमा बस्ने ताक राख्दाखेरि हाम्रो राजनैतिक स्तर घट्दैछ। अब आउँ राजु बिष्टज्यूको कुरा। राजु बिष्टज्यूले अझै पनि भन्दैछ, जीटीए खारेज गर्यो भने चाहिँ एउटा मात्रै भएको व्यवस्था नि भाजपाले खारिज गर्यो, लथालिङ्गै बनायो, त्यसको बादमा के दिने, भ्याक्युम क्रिएट हुन्छ भनेर बयानबाजी दिँदैछ, हाम्रो मान्छेहरूलाई थुमथुमाउँदैछ। अनि हाम्रो झोले झ्याम्टेहरू चाहिँ जो चाहिँ राजु बिष्टको गोजीबाट चल्छ, उनीहरूले समय लाग्छ भनेर चाहिँ भन्दैछ क्या। किन समय लाग्नु पर्यो? मनसुन सेसन आउँदैछ तुरन्तै, मनसुन सेसनमा कार्य गर्नु परेन? अनि उहाँलाई यहाँनिर मैदानमा भुक्नुको लागि जनताले भोट दिएर पालिरहेको हो।
कि सदनमा काम गर्नुहोस्, गोर्खाल्यान्ड फतेह गर्नुहोस् भनेर चाहिँ भोट दिएको? यदि यस्तै हो भने जनताले भोट दिएर किन पाल्नु सांसदलाई, होइन? कति अपमानजनक शब्दहरू त्यो सांसदको गरिमामय कुर्सीलाई हेर्नुहोस् त। सांसदको कुर्सी हामीभन्दा ठुलो, तर राजु बिष्ट भाइ हामीभन्दा सानो हो, उमेरमा पनि सानो हो, राजनीतिमा नि सानो हो। किनभने राजु बिष्ट भाइलाई चाहिँ 19मा मात्र राजनीतिमा प्रवेश गराएको, यही सिट किनबेचको माध्यमबाट। अनि हालैमा राजनीति सिक्नेले यहाँनिर ल्याङ फ्याङ बनाइसक्यो। 40 साल भयो मैले त राजनीति गरेको भन्ने व्यक्तिहरूलाई पनि ऊ आफ्नो वरिपरि पुच्छर हल्लाउँदै घुम्ने बनाइदिइसक्यो। कार्य गर्नु पर्यो नि, चाख्नु पर्यो। माथि केन्द्रमा के हुँदैछ, टाइम फ्रेम के छ, आउँदो दिनमा के के हुनेवाला छ, यो पो त हो राजनीति, स्ट्राटेजी। हाम्रोहरू यहाँनिर एका अर्कामा गाँड कोरेको कोरेकै, उनीहरूकै प्रचार भागको भागै, उनीहरूकै पछि कुदेको कुदेकै। अरे कसरी भुलिन्छ हौ बितेको धोखाधडीहरू? सबैले धोका दिएको छ त, सबैले धोका दिएको छ भनेर नै नयाँ नयाँ पार्टीहरू जन्मिँदैछन्।
र अब यसै क्रममा है, अस्ति हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका प्रवक्ता है, हाम्रो भाइ वाई लामाले सुझावहरू राख्नुभयो, योपालि यो जिटिए 3 हुनु हुँदैन, होइन, जिटिए 3मा नबस्नुहोस्। अब यो जिटिएलाई हामीले टोटल्ली पहाडबाटै हामीले रद्द गरेर सरकारको अगाडि हामी के गर्नुपर्छ, यसको खारेजको माग राख्नुपर्छ। यो सुझावहरू दिनु चाहेको। र त्यति बेला उहाँले भन्नुभयो कि जो पनि अब यो जिटिए 3 अगर बोर्ड गठन भएर बस्छ भने त्यहाँ अहिले मधेस खण्डमा जुन किसिमको एउटा थुप्रै कार्यहरू भइरहेको छ, त्यो अन्डाले हिर्काउने, होइन, रम्बेडाले हिर्काउने, यो खालको स्थिति पहाडमा पनि हुनसक्छ भनेर त्यो सुझाव दिनु मात्रै चाहेको थियो। तर यो सुनेर चाहिँ आइजिजिएफका है संयोजक भाइ, उहाँलाई नै भनौँ न, अध्यक्ष नै भनौँ, अजय एडवर्ड्स भाइ एकदमै रिसाएर उफ्रिँदै आएर अगाडि बोल्नुभयो, होइन, लु आइज, लु हिर्का, मेरोमा अन्डा छ, तँहरूलाई मतलब एफआइआर गरिदिन्छु, तयार बस। यो एकदमै गलत तरिकाको यो अजय एडवर्ड्सको यो प्रतिक्रिया क्या, एकदमै के भन्छ यसलाई, एउटा मतलब भद्र व्यक्तिले चाहिँ यो खालको यो शैलीमा चाहिँ बोल्दैन। यो शैलीले चाहिँ के देखायो भने, के देख्यौँ भने सम्पूर्ण पहाड तराई डुवर्सले अजय एडवर्ड्सको व्यवहार देख्यो। त्यो व्यवहारमा चाहिँ उहाँको अहङ्कार देख्यो, अहङ्कार हो। र भनिन्छ कसैको पनि अथवा कुनै पनि व्यक्तिको पतन आउनु अगाडि चाहिँ अहङ्कार आउँछ अरे। र त्यो अहङ्कार नै अजय एडवर्ड्सले बोल्दैछ, पैसाको धाक दिएर। तपाईँलाई कसैले अन्डा हिर्काइदिइहाल्यो भने र तपाईँले एफआइआर गर्यो भने के त्यो मर्डर केस हुन्छ? थाहा छ नि हामीलाई पनि। के त्यो एटेम्प्ट टु मर्डर हुन्छ कि आजीवन कारावासको सजाय हुन्छ? हँ? कुन सेक्सन लाग्छ त्यो एउटा अन्डाले हिर्काउँदाखेरि है, त्यो एउटा विरोध जनाउँदाखेरि? त्यो त खालि भनेको मात्रै थियो, तर तपाईँ त उफ्रेर धुम गरेर अब तपाईँ भन्नुहुन्छ म अजय एडवर्ड्स डराउँदिनँ। हेर्नुहोस्, डराउनु नडराउनु, को कतिको आँटिलो छ, को कतिको डरपोक छ, त्यो आफूभित्रै आफूलाई मात्रै थाहा हुन्छ, अरूलाई थाहा हुँदैन। र भन्नु पनि हुँदैन, किन मैले आएर म डराउँदिनँ, म आँटिलो छु भन्छ कि मभन्दा अझै नडराउने व्यक्ति मेरो पछाडि उभिन्छ कि मेरो अगाडि मभन्दा अझै शक्तिशाली व्यक्ति। र त्यो सोच्नुपर्छ, बोल्नुभन्दा पहिला सोच्नुपर्छ। यस्तो अभद्र व्यवहार, अभद्र शब्दहरू लाउनु चाहिँ त्यसलाई चाहिँ नेतृत्व भन्दैन। हेर्नुहोस्, राजनीतिमा चाहिँ अब नेताको चाहिँ के हुनुपर्छ, धैर्य धारण गर्नु एकदमै शक्ति हुनुपर्छ, धैर्यताको, अनि सुन्ने, एकदम ध्यानपूर्वक सुन्ने क्षमता हुनुपर्छ। र जवाब दिँदा कुनै कुरो गर्दाखेरि पनि त्योभन्दा पहिला सोच्ने शक्ति चाहिँ नेतृत्वकोमा पक्का हुनुपर्छ। र तपाईँले जुन प्रकारले बोल्नुभयो नि, आइज, हिर्का, हेनतेन, त्यो नेतृत्व गर्नेको भाषा होइन। त्यो त अगर राजनीतिमा भन्नुहुन्छ, त्यो त एउटा हरिलठक नेताको भाषा पो त्यो त। त्यो चाहिँ लठक। हेर्नुहोस् त, तपाईँलाई कसैले राम्रो भन्यो होला? भन्यो नि, तपाईँको जुन बोली, जुन अभद्र शब्दहरू सुनेर त आज हेर्नुहोस् त, जो सभासदहरू बसिरहेको थियो, उनीहरूले पनि भटाभट दिनु थाल्यो नि, हुँदैन रहेछ, यो मान्छे त अन्त अहिले नै यस्तो, पछि सत्तामा आएर चौकीमा बस्यो भने त डरलाग्दो उयो हुने रहेछ भनेर। हेर्नुहोस्, हामीले यो उयो गरेको होइन, तपाईँ बस्नुको मतलब तपाईँले नै उयो गर्नु हुँदैछ भन्ने होइन, तर यहाँनिर शङ्का उपशङ्काहरू छ। तपाईँहरूको 20 जनालाई लिएर जुन मिटिङ बस्नुभयो, त्यो मिटिङमा कुन चाहिँ रेजुलेसन तपाईँहरूले पारित गर्नुभयो भन्दाखेरि एक नम्बरमा हेर्नुहोस्, प्रबुद्ध व्यक्तिहरूलाई है अथवा कानुनविदहरूलाई लिएर सरसल्लाह गर्ने होइन, सोधपुछ गर्ने। अर्को तपाईँहरूले भन्नुभयो हामी जिटिएमा बस्यो भने जिटिएबाट नै हामी के गर्छौँ, सरकारलाई घोटालाको जाँचको हामी के गर्छौँ, सहयोग गर्छौँ। र अर्को चाहिँ के भन्नुभयो, जिटिएबाट नै हामी यो संवैधानिक व्यवस्थाको निम्ति पनि हामी के गर्छौँ, सरकारलाई सहयोग गर्छौँ। यो भ्रमात्मक कुराहरू नगर्नुहोस् तपाईँले। यो त जनतालाई भ्रममा, जनताले सुन्नु राम्रो ठिकै छ हो त भन्ने सोच आउँछ जनतामा। बिचरा जनता भनेको चाहिँ त्यो तपाईँहरू जस्तो राजनीति गरेर षड्यन्त्र गरेर गर्ने मान्छेहरू होइन, व्यक्तिहरू हुन्न। जनता चाहिँ सोझो हुनुहुन्छ, जनतालाई कहीँ दोष लाउने ठाउँ हुँदैन, बुझ्नुभयो त। र नेताहरूलाई नै दोष दिन सकिन्छ, नेताहरू नै दोषी हुनुहुन्छ। र यसले गर्दाखेरि तपाईँहरूको त्यो मनसाय चाहिँ के बुझ्यो भने, अब जुन चाहिँ कुरा हेर्नुहोस् है, अब तपाईँहरूको मनसाय कहाँबाट बुझिन्छ भने जुन हाम्रो वाई लामाले बोले है, अब अन्डा र रमभेडाको कुरा गर्दाखेरि अजय एडवर्ड्स चाहिँ कस्तो खालको व्यक्ति देख्यो भने चाहिँ चोरको खुट्टा काट भन्ने बित्तिकै खुट्टा तान्ने खालको व्यक्ति भएन ऊ। उसले जुन किसिमको प्रतिक्रिया दियो, जुन किसिमको धम्की दियो, त्यो त उसको धम्की र उसको बोलाइले त हामीले त सबैले बुझ्यौँ नि, उसले त जिटिए नै ताकेको रहेछ। उसको नाम लिएर त भनेको थिएन नि त। वाई लामाले चाहिँ अजय एडवर्ड्सलाई हिर्काउँछु बस त तँ भनेर भनेको थिएन नि। उसले त खालि जो बस्छ उसलाई चाहिँ त्यस्तो हुन्छ भनेर। तर तपाईँ त अब उफ्रेर आउनुभयो, ताकि तपाईँलाई नै भनेको जस्तो। अब तपाईँले तपाईँलाई भनेको सम्झिनुहुन्छ भने चाहिँ तपाईँ चाहिँ जिटिएको चौकीमा तपाईँहरू बस्नु, तपाईँ बस्नु तयार हुनुहुन्थ्यो। र अर्को कुरो तपाईँहरूलाई हेर्नुहोस्, पहाडमा तपाईँलाई चिनाउने पनि हरियो झन्डा हो, हरियो झन्डाले नै चिनाएको हो। तपाईँलाई चिन्दैन थियो नि, हो तपाईँले गर्नुहुन्थ्यो होला, सामाजिक कार्यहरू गर्नुहुन्थ्यो होला पहिला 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 राम्रो राम्रो दामी, तर तपाईँलाई चिन्दैन थियो नि त अजय एडवर्ड्स। को अजय एडवर्ड्स चिन्दैन थियो। तर जब मोहन घिसिङको हात समात्नु भयो नि तपाईँले, हरियो झन्डामा आउनुभयो नि, तब तपाईँलाई मान्छेले चिन्यो।
चौकी माथि लालकोठीको मात्र होइन, समष्टिको चौकी पनि त्याग्नु सक्नुपर्छ। मैले तपाईँहरूलाई खुलस्त यसरी मैले लेखेर दिँदाखेरि चाहिँ बुझ्दैन रहेछ तपाईँ कतिजनाले। हिजो मैले लेखेर दिएको धेरैजनाले राम्रो पोजिटिभ कमेन्ट, तर 10 जना 4-5 जनाले फेरि उल्टै लेखेको छ। अनि हाम्रो दार्जिलिङ पहाड चाहिँ भारतवर्षभरि छरेको गोर्खाले, विश्वको गोर्खाले पोलिटिकली कन्सियस जग्गा भन्छ। नेपालले पनि एक समय पोलिटिकली कन्सियस जग्गा हो भन्थ्यो, सिक्किमले पनि भन्थ्यो हामीलाई, अनि आज पनि भन्छ पोलिटिकल कन्सियस जग्गा हो भन्छ। अनि पोलिटिकल कन्सियस भएको जग्गाको जनताले चाहिँ आज राजीनामा यति पनि बुझ्दैन, यहाँको नेताले यति पनि बुझ्दैन। हिजो एकजना दाजुले भन्दै थियो, विनय तामाङले दोबारा भुल नगरोस्। अरे भाइ दाजु, तपाईँले के चाहिँ सही गर्नुभएको छ, सही कुरा गर्नुभएको छ दार्जिलिङको लागि, पहाडको लागि, तराई र डुवर्सको लागि के चाहिँ गर्नुभएको छ? सरकारमा वार्ता चल्दैछ, सरकारले के दिन्छु भनेको छ कि के भनिदिएको छ? गोर्खाल्यान्ड युटी या के व्यवस्था दिन्छु भनेर ओपनली भनेको छ? भनेको छैन। अनि यहाँ आन्दोलन भइरहेको छ, त्यो पनि भएको छैन। वार्ताहरू चल्दैछ त्योमा, अन्त के छ? अन्त किन अन्त राजीनामा किन? अरूले पनि 21 जनाले यो सबै क्लियर गर्छ राजीनामा। उनीहरूको समष्टिबाट पनि सभासद जहाँबाट चुने भयो त्यहाँबाट देओस् त। आज त्यो चाहिँ कहाँ दिनु भन्छ होला। इलेक्सन कमिसनले न त दार्जिलिङ गोर्खा हिल काउन्सिलको इलेक्सन गरायो, न त गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको दुईवटा इलेक्सन गर्यो। डिएम दार्जिलिङ नै इलेक्सन अफिसर हो र आज हामी समष्टिबाट जितेर आएकोले DM Darjeeling as a election officer त्यहाँ रिजाइन गर्नुपर्छ, तब त्यो जग्गा खाली हुन्छ। आज म ब्लुमफिल्ड स्टेटबाट रिजाइन गरेँ भने यो जग्गा खाली गर्नु भने म प्रिन्सिपल सेक्रेटरीलाई त कपी मात्रै पठाउँछु, तर डिएमलाई पठाउँछु नि म, किनभने उसले गराएको इलेक्सन हो नि त। यो बुझ्नु पर्दैन। आज हेर्नुहोस् त, तपाईँहरूको आँखामा धुलो हालिरहेको छ, पदबाट दियो, सभासदबाट दियो, सभासदबाट दियो नि प्रभु, माथि डिपार्टमेन्टबाट दियो, आफ्नो समष्टिबाट भएको छैन। अनि दिएर पनि 21 जनाले चाहिँ कहाँ पठायो? स्वीकृत भयो, त्यो पनि भएको छैन। किन आवेशमा आउनु? विवेक चलाउनु छ, विवेक। अर्को कुरो हिजो पनि मैले भनेको थिएँ, धेरैवटा कारणहरू बताएको थिएँ, म राजीनामा दिँदिनँ भनेर। चौकीको लोभी भन्छ। के को चौकीको लोभी? भोलि डबल इन्जिन सरकारले तपाईँहरू भन्छ फेरि केही दिँदैन भनेर पाक्नु आँटेको छ भन्छ, फेरि कुनै सुकुनादेखि उकालो चढिसक्यो पनि भन्छ गोजामुमुकोहरूले, पहाड चढिसक्यो त्यो व्यवस्था भन्छ, फेरि पोस्टर पनि टाल्दैछ, फेरि भाजपालाई धम्काउँदै भारतीय जनता पार्टीलाई नै धम्काउँदै पोस्टर पनि टाल्छ हिजोदेखि। अब यस्तो छ उटपट्याङ कुराहरू हेर्नुहोस्। अन्त अब भोलि वार्ता भयो अरे, वार्ता त हुन्छ नि त अर्को व्यवस्थाको लागि। त्यो वार्तामा चाहिँ स्टेक होल्डर भनेर गठबन्धनको साथीहरूलाई मात्रै लाने, अरूलाई नलाने। स्टेक होल्डर त थुप्रो छ, नन पोलिटिकल अर्गनाइजेसनको पनि छ, बुद्धिजीवीहरू पनि छ, धेरै राजनैतिक दलहरू जो भारतीय जनता पार्टीसँग छैनन् उहाँहरू पनि छ, उनीहरूलाई पनि स्टेक होल्डर बनाउनु पर्यो नि। अनि स्टेक होल्डर यो ठुलो इस्यु हो, केवल दार्जिलिङ पहाडको मात्रै प्रतिनिधि होइन, तराई र डुवर्सको प्रतिनिधिलाई पनि स्टेक होल्डर बनाउनु पर्छ, समुचा भारतको जनप्रतिनिधिलाई स्टेक होल्डर बनाउनुपर्छ। अनि आज तपाईँहरूले बाधा भन्नुहुँदैछ जिटिए, त्यो जिटिए बाधा हो भने जिटिए पनि एउटा स्टेक होल्डर हुनुपर्छ। आज हामी राजीनामा दिएनौँ भने चाहिँ उनीहरूले हामीलाई बोलाउनुपर्छ टक्समा, हामीलाई पनि बोलाउनुपर्छ स्टेक होल्डर्स भएर जिटिएमा बसेको छ भने 13 महिनाको अहिले टाइम छ, 13 महिनाभित्र वार्ता भयो भने हामी त्यहाँ रिजाइन नगरेकोहरूलाई पनि बोलाएर सोध्नुपर्छ। तब पो त्यहाँनिर हिजो हाम्रो जितेन राई भाइ आइजिजेएफकोले भन्नु डिग्निफाइड भन्नुहुँदै थियो नि, यस डिग्निफाइड हामी रिजाइन गर्छौँ भने वार्तापछि गर्छौँ। त्यहाँनिर चित्त पर्दो जिटिए हटाएर चाहिँ राम्रो व्यवस्था जसले चाहिँ गोर्खाहरूको आङमा घाम लाग्छ, तराई र डुवर्स र पहाडको आङमा चाहिँ हामी अवश्य गर्छौँ। यो चाहिँ बुझ्नुहोस्। आज तपाईँहरूलाई भने यो धेरैजनाले फेरि अब कतिजनाले यति साह्रो छ कि बुझेर पनि नबुझेको छ क्या त्यो। अब साँच्ची नै सुतेकोलाई चाहिँ बिउजाउनु सक्छ अरे, एक्टिङ गरेको सुतेकोलाई चाहिँ ट्याक्कै बिउजाउनु भन्छ नि। कतिजना त एक्टिङ गरेर सुत्नेहरू छ, बोल्दा पनि हुँदैन। अन्त मेरो अनुहार मन पर्दैन रहेछ, गद्दार, महागद्दार भन्नुहोस् न, महागद्दार गद्दार सोसियल मिडिया हो। म त दिनमा एउटा दुइटा नदिन्छु म त खाना रुच्दैन, आजकल त बानी भइसकेको छ, त्यो त ट्याब्लेट जस्तो भएको छ, खुसी पो लाग्छ, एनर्जी बढ्छ मेरो। फेसबुक र मिडियामा बोलेर फेसबुकमा लेखेर चाहिँ महागद्दार आँट छ भने मेरो घरको वालमा लेखिदिनु, विनय तामाङ महागद्दार हो भनेर लेख्नु। अनि गद्दार केमा भए त्यो पनि रिजन टालिदिइराख्नु। त्यस्तो प्रकारले हुँदैन। सत्य कुरो मैले अहिले जुन बताउँदैछु नि, अहिलेसम्म बताउँदैछु नि, यो चाहिँ सत्य। सत्य कहिले पनि मिठो हुँदैन, सत्य तितो हुन्छ। दबाई कहिले पनि मिठो हुँदैन, तितै हुन्छ। र मैले तपाईँहरूलाई यो बताइदिएँ र तपाईँहरूले बुझ्नुहोस्, यतिले धेरै कुरा बुझ्नुहुन्छ। र यति भन्दै तपाईँहरूबाट म बिदा लिन चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।